साथीहरू है, यो गाडी ल्याएको छु। अब यस्तो सबै भएको रहेछ है, एकदम दामी। हुन चाहिँ अब महँगो पऱ्यो होला सायद है। मलाई चाहिँ के लाग्छ, यो ट्याक्सी व्यवसाय भनेको चाहिँ हाम्रो एकदम रिस्क के। यो सेयर मार्केट छ नि, सेयर मार्केट हो, सेम त्यही हो है। यसमा डुब्नु पनि सक्छ, माथि आउनु पनि सक्छ। यहाँ यत्रो यो उफरहरू पनि राख्दो रहेछ। गाडी राम्रै छ है, हेर्दाखेरि चाहिँ राम्रो छ। अब यसको मूल्य 27.50 पऱ्यो हाम्रो यो के भन्छ उसले गर्दाखेरि यो क्यास भएको भए 26 पर्थ्यो होइन। अब क्यास थिएन, अब लोन लिँदाखेरि सेवा शुल्क के के गर्दाखेरि त्यति पर्नु गयो है। जुवा हो है साथी, जुवा सेम। यो अब अस्तिको गाडीमा 1 लाख फाइदा भएर मैले 7,50,000 बचाएँ है 17 महिनामा। 1 लाख फाइदा नभएको भए 6,50,000 बच्थ्यो। अब 1 लाख फाइदा पनि छ, अब ठिकै छ, घाटा भए पनि केही छैन। अब काम गरेर खाने भनेर लिएको हो है। अब मेरो विचारमा यो घाटा लाग्छ होला सायद है। अब लाग्यो भने लागोस्, केही फरक पर्दैन, कहिले फाइदा कहिले घाटा भनेको भइहाल्छ होइन। गाडी चाहिँ राम्रै छ है, कन्डिसनमै छ जस्तो छ। अलिकति मार्शल चाहिँ अलिकति त्यहाँ के भन्छ त्यसलाई च्यातेको जस्तो रहेछ होइन। जुवा है साथी, मलाई चाहिँ त्यस्तो लाग्छ अब पर्सनल्ली हेर्दाखेरि। अनि सिक्ने कुरा भनेको जीवनमा हरेक चोटि हुने रहेछ है। आज मलाई यो फर्स्ट टाइम यो गाडी चलाउँदाखेरि कति अप्ठ्यारो कति गाह्रो महसुस भइरहेछ है। कमाइ समाइ चाहिँ छैन अहिले है, कमाइ छैन। झन् अस्ति यो आन्दोलनदेखि घटिरहेछ, के हो किन कुनै। मलाई चाहिँ अलिक त्यस्तो लाग्छ पर्सनल्ली। अनि मैले एउटा कन्ट्याक्ट गरेको थिएँ कि अस्ति महिनाको 15,000मा त्यहाँ हाम्रो इनड्राइभमा यो एड गर्छु भनेर, इनड्राइभको बारेमा एड गर्छु भनेर लिए सायद कन्ट्याक्ट त गरेको थिएँ, अहिलेसम्म एउटा भिडियो पनि बनाउनु दिएको छैन उहाँहरूले, के हो। नभए महिनाको 15,000 आयो भने त्यताबाट पनि फाइदै हुन्थ्यो। ठिक छ साथीहरू, ल अब हेरौँ। अब नेपालमा बसेर गाडी एउटा चाहिँ किनेँ है, अझ पनि नेपालमै बसौँ भन्ने मन छ। हेरौँ अब भोलिको दिनमा केही भयो भने अब विदेश जानै पर्ने अवस्था आयो भने जाउँला नि होइन। अहिलेसम्म अब त्यस्तो जानुपर्ने छैन, तर पनि कहिलेकाहीँ चाहिँ जाउँ कि जस्तो लाग्छ कि। कमाइ चाहिँ छैन कि, अलिक घट्यो। यतिखेर भनेको मारामार हुनुपर्ने थियो, कमाइ डेन्जर हुनुपर्ने समयमा होइन, कमाइ नभएपछि चाहिँ अलिकति मन चाहिँ नलाग्ने रहेछ। अब हेरौँ, किस्ता मात्रै हो भने तिर्न सकेला नि होइन। किस्ता चाहिँ अब 22-23 हजार कति छ, अब हेर्नुपर्छ। अनि आज गएर हामी उता पास गर्न लाग्छौँ है, पुरानो गाडी त्यहाँ पैसा दिइसक्यो उहाँले, पास गरिदिने। अनि गाडी चाहिँ मैले चाहिँ 2 गते भोलि होइन पर्सि चाहिँ मलाई पर्सिदेखि पैसा देऊ भनेको छ। अब पर्सिदेखि पैसा चाहिँ मैले पनि दिइसकेँ, सबै पैसा उहाँले लिएर जानु भइसकेको छ। यो गाडीलाई अब भनौँ न एउटा कागज मात्र गर्ने भनेको छ होइन। म ऋणी हुँदैन रहेछ यो गाडीमा, किनकि मैले 17,50,000 ऋण ल्याएको छु नि त। त्यसको ब्याज हुन्छ है, ब्याज स्याज तिर्नुपर्छ। ठिकै छ, अब हेरौँ केही गर्छु भन्ने आँट छ। अब सकेन भने गाह्रो भयो भने जाउँला नि विदेश भन्ने अप्सन छँदैछ होइन। तर त्यो अप्सनमा राख्दिनँ म, यहीँ गर्छु, जान्नुहोस् विदेश सिदेश, त्यो अप्सनै नराख्ने। ल साथीहरू हेरौँ अब भविष्यमा जे होस्, अब फाइदा पनि हुनसक्छ घाटा पनि हुनसक्छ। ट्याक्सी भने त्यस्तै हो, तपाईँहरूको नि इच्छा छ भने लिनु, अब छैन भने नलिनु। अब कमाउनु पर्ने हो यो महिनामा, कमाउँछ कमाउँदैन हेरौँ है। एकछिनमा फेरि भेटौँला है त साथीहरू। अहिले हामी चाहिँ यो बौद्धतिर आइपुग्यो है। यहाँ मुला 100 रुपियाँको 3 किलो रे। तपाईँहरूको घरतिर कति छ हौ? यस्तो सस्तो जस्तो फिल भयो आज मलाई। अनि कमाइ चाहिँ आज धमधमाधम भइरहेको थियो है, राम्रै भइरहेको छ, किनकि पानी परिरहेको छ क्या आज, पानी परेर है खतरा कमाइ भइरहेछ। अब हेरौँ के हुन्छ बेलुकासम्म। आज अलिक ढिलो निस्कियो घरबाट, त्यही अब अलिकति केही समस्याहरू छ क्या मेरो यहाँ, त्यही भएर आज अलिक ढिलो निस्किनु पर्ने अवस्था आयो। अनि गाडी कति मोडलको भनेको छ है, 2016को हो यो, 26 लाख परेको अरे मलाई। सेवा शुल्क गर्दाखेरि के के गर्दा चाहिँ 27.50 पऱ्यो अरे, मूल्य चाहिँ 26 अरे है। अनि अब भोलि अब ऋणी बन्न नमिल्ने भयो, ऋणी बन्नलाई मसँग 12,50,000 भएको भए म ऋणी बन्न पाउँथेँ होइन। अनि मसँग 12,50,000 छैन अहिले, मसँग पुगेन पैसा, त्यही भएर अहिले म ऋणी बन्न पाएन है, नत्र म ऋणी बन्न मिल्थ्यो। अब अवस्था कस्तो छ भने अहिले चाहिँ अब एउटा कागज गर्ने रे, वकिल लाउने होइन, त्यसपछि चाहिँ अनि म हुन्छ अरे क्या त्यो गाडी आएर है, एकछिन गाडी नहटेर यस्तै हुन्छ कि यो सानो सानो गल्लीमा खिचिरहेको थिएँ, एकछिन रोक्नुपर्ने अवस्था आयो। अनि ऋणी किन बन्नु पाएन भन्दा चाहिँ यदि मसँग 17,50,000 भएको भए चाहिँ म ऋणी हुन्थेँ होइन। अनि अब चाहिँ एउटा कागज गर्नुपर्छ वकिल लाएर। तपाईँहरूले पनि भोलि गएर त्यस्तै गर्नु है, एउटा ऋणमा गाडी लियो भने अब 10 लाख 12 लाख जति भयो भने तपाईँ सक्नुहुन्छ ऋणी बन्न आफै है।
सहकारी 15 लाख, पुरानो गाडीहरूलाई 15 लाख हाल्छ, 14% ब्याज लिन्छ होइन। यिनीहरूले चाहिँ कति पर्सेन्ट लिन्छ म भोलि बुझेर भन्नलाई तपाईँहरूलाई। ब्याज कति पर्सेन्ट दिनुपर्छ, के कति हाल्नुपर्छ, किस्ता सिस्ता चाहिँ अब भनेकै छैन, आफ्नो खुसीले जति हाल्नुपर्छ हाल भनेको छ। 40, 50, 35, 30 सक्दैन भने ब्याज मात्र हाल्यो भने हुन्छ, जे गरे पनि हुन्छ भनेको छ कि। त्यही भएर अलि आँटे हो आँट्नु चाहिँ है। ठिकै छ साथीहरू, ल 17 भनेपछि 17,50,000 ऋण लाग्यो होइन, त्यो तिर्न सकेला। अब 3-4 वर्ष लाग्ला कि कति लाग्ला हेरौँ, कमाइ के कस्तो छ पहिला त्यो हेरौँ होइन, कमाइ भयो भने त तिर्न सकिन्छ। ल साथीहरू हेरौँ अब भोलिको दिनमा तिर्न सकिन्छ सकिन्न, त्यो चाहिँ आफ्नै ठाउँमा छ है। अब आज जस्तै कमाइ भइरह्यो भने त सकिन्छ। अनि अर्को यसको बेस्ट पोइन्ट भनेको यो तेल नखाने रहेछ है साथीहरू। यो 4000 कमाउँदा पनि तेल धेरै खाएको छैन, अहिलेसम्म काँटा घटाएको छैन। यहाँ पुल चाहिँ थिएन होइन, यता हेर्नु है, यो छ नि, यो यहाँ हेर्नु सक्नुहुन्छ, यो हाम्रो काँटा चाहिँ यस्तो अलिकति यहाँसम्म थियो, जस तेल घटाएको छैन, त्यस्तो खतरा तेल घटाएको छैन, जस राम्रै भइरहेछ। हेरौँ अब भोलिको दिनमा के हुन्छ। ल साथीहरू अझै कमाउँदैछु, आज पास गर्ने भनेर बोलाउने भनेको थियो, अब म यता बौद्धतिर भएँ, अब आज पास नगर्नु पर्ला, भोलितिर पास गर्नु पर्ला है साथीहरू, भोलि हेरौँ के हुन्छ। साथीहरू कमाइ चाहिँ आज ठिक ठिकै छ है। अनि नेपालीहरू गाउँ फर्केर भन्छन्, 4 लाख जति फर्केर भन्छ है। जाम त्यस्तो मार्छ। अनि हेर्नु न, अब मैले यहाँ टिप गरिरहेको थिएँ है, अब एउटा मान्छेले यहाँ हाम्रो सामान छुट्याएर रहेछ क्या अघि, उहाँ अब घर जान लाग्नु भयो होला बिचरा, स्टुडेन्ट रहेछ, स्टुडेन्टको एउटा टेबल छुटेर अब के गर्ने है, अब यस्तो धर्म सर्म पनि गर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ ट्याक्सीमा देख्नुभयो त उहाँले बुझेर खर्च दियो भने ठिकै छ लिउँला, अब दिएन भने नलिउँला होइन, त्यो उहाँकै विचार हो। अब सामान छुटेर बर्बाद भएन हेर्नु न। अब यहाँ मान्छेलाई पुऱ्याउनु जाँदैछु है, उहाँको सामान चाहिँ एउटा टेबल सानो त्यो स्टुडेन्टले पढ्ने, विद्यार्थीले पढ्ने टेबल छुटेछ। ल साथीहरू अब एकछिन अझै टिप गरौँ है। 7 कति बज्यो खै, 7 ठ्याक्कै बजेछ, एक टिप हेरौँ, यसो घर सर जाने भयो भने ठ्याक्कै 5000 क्रस हुन्थ्यो है। हेरौँ अब आज यसमा चाहिँ 5000 कमाउँदा नि एकदम राम्रो हुन्छ जस्तो है साथीहरू, किनकि हजारको भन्दा तेल खाँदैन जस्तो लागिरहेछ है। त्यो काँटै घटेको छैन कि, यो काँटा जुन काँटा घट्नुपर्छ नि त, त्यो काँटा घटेको छैन है। अब भरे तेल हालेपछि मात्रै थाहा हुन्छ है। अब आज हाल्दिनँ म फुल, अलिअलि पैसा तिर्नु छ कि त्यहाँ सहकारीमा, भोलि 1 गते पास नगर्ने रे, नत्र भोलि सहकारीमा आजै जाने भन्ने प्लान थियो। आज अब कता कता पुग्यो कि टिप गर्दा गर्दा बौद्धतिर पुगेँ, नत्र आजै नामसारी गरौँ भन्ने प्लान थियो, अब आज गरिएन। अब भोलि 1 गते सार्वजनिक बिदा भयो, पर्सि 2 गतेतिर गर्नु पर्ला। त्यो एउटा कागजमा हुन्छ कि वकिलसँग हाम्रो कागज गरे हुन्छ, मलाई त्यो पनि शङ्का चाहिँ लागिरहेछ। हेरौँ अब भोलि पर्सि 1-2 वर्ष चलाउँ, त्यही चित्त बुझेन भने बेचिदिउँला नि होइन, 2-4 लाख रुपियाँ कमाएर फेरि। ल साथीहरू हेरौँ के हुन्छ, अब यो गाडीले कतिको साथ दिन्छ के हुन्छ, अब हेरौँ। अर्को गाडीले त धेरै साथ दिएको थियो, एकदम पैसा नि कमाइयो बचाइयो है, राम्रो भएको थियो। अब बेच्नु मन थिएन, लास्ट आवरमा लास्ट टाइममा आएर चाहिँ अलिकति दुःख दिनु दिनु थाल्यो, अनि मलाई त्यही भएर चित्त नबुझेर बेचेको हो है। ल साथीहरू हेरौँ के हुन्छ। अब यहाँ एकछिन त्यो दाइको लागि टेबल पुऱ्याउँ है पहिला। ल साथीहरू म एउटा कुरा भन्छु है तपाईँलाई यो गाडीको बारेमा, अलिकति नलेज जस्तो पनि हुन्छ जस्तो लाग्यो, किनकि अब मैले पनि फर्स्ट टाइम चलाएको हो है हिजोदेखि। हिजो बेलुका एकछिन चलाइयो अनि त्यसपछि आज चलायो है। आज जो 7 बजिसक्यो, त्यस्तो ऊ चाहिँ हुँदैन रहेछ कि जस्तै नआउने भर्खर सिकेको जस्तो हुन्छ नि, अब घुमाउनै नसक्ने जस्तो, 4 गियर ब्याक गियर चाहिँ हान्न नसक्ने भइरहेको थियो, त्यो पनि हान्न सक्ने भइसक्यो अहिले। अनि एउटा कुरा चाहिँ अर्को के रहेछ भने यसको ब्रेक लगाएर लगाएर रक्सी खाएर बाटोमा त्यही कुरा भन्न लाग्यो, ब्रेक चाहिँ झ्याम झ्याम लाग्दो रहेछ है। ब्रेक चाहिँ अलिक बिस्तारै हान्नुपर्ने रहेछ मिलाएर, ब्रेक झ्याममा हान्यो भने चाहिँ अगाडिको मान्छे यहाँ सिसामा ठोकेला जस्तो हुँदो रहेछ क्या, त्यही भएर अलिक गाह्रो छ है साथीहरू। ब्रेक हान्दा चाहिँ अलिक याद गर्नु है तपाईँहरूले, यो अल्टोमा चाहिँ त्यस्तो हुँदो रहेछ। ल हाम्रो यहाँ अब भित्र छिर्नुपर्ने, यता आइयो है, भित्र छिरौँ है, अलिक फेरि ऊ हुन्छ। ल एकछिनमा भेटौँला है त साथीहरू। ल हाम्रो दाइले चाहिँ लानुभयो यहाँ, यो छुट्याएको थियो यहाँनिर। यो कस्तो भयो भने यो कलर पनि उहाँको टेबलको कालै रहेछ, त्यही भएर अब छुट्यो यहाँ उहाँले। ल यहाँ बस्नुहुन्न कि, यहाँ जाम हुन्छ, कोटेश्वर चोकमा छ। अब एक टिप गर्छौँ, घर जान्छौँ, 5000 क्रस गरौँ भनेको सक्छ कि सक्दैन हेरौँ। अब पहिलो दिनमै राम्रो कमाइ भयो है जस। अब ल साथीहरू यतिखेर चाहिँ 8 बजेर 15 मिनट गयो। अब घरकै टिप लिएर आएँ है, घर भन्नाले धेरै टाढा चाहिँ होइन, यो गाम्चा किर्तिपुर भन्ने ठाउँमा आएँ। अब यहाँबाट त्यही 10-15 मिनटमा पुग्ला। अनि आज राम्रै भयो, 5000 क्रस पनि गऱ्यो है। अनि तेल खाँदै खाँदैन जस्तो लाग्यो है, काँटै घटाएको छैन खोइ, काँटा नचलायो हो कि है, ए होइन न, काँटा चलायो। अब जस भेनाले भन्थ्यो कि मलाई यो तेलबाट पैसा बच्छ, तेलबाट पैसा बच्छ, अल्टो किन अल्टो किन, त्यो तेलको पैसा त्यहाँ तिर्नलाई पुग्छ भन्थ्यो है मलाई चाहिँ। अनि आँटै आउँदैन थियो, अहिले आएर चाहिँ यसो हेर्दा हो जस्तो पनि लाग्यो है। यो तेलले नै हाम्रो भनौँ न पैसा तिर्न पुग्छ जस्तो लाग्यो, तेल खर्च नभएर है। यसरी यहाँ युट्युब सिउट्युब पनि हेर्न पाउने है, आनन्द त आनन्दै रहेछ अहिलेसम्म चाहिँ। हेरौँ अब साथीहरू, अब आँटिरहेको छु। ब्याज मात्रै 25,000 तिर्नुपर्ने जस्तो लाग्यो महिनाको, त्यो धेरै नै हो है, 25,000 धेरै नै हो। अब कति तिर्नु पनि के, अब पर्सि अब भोलि पनि केही हुँदैन, भोलि पनि कमाउनु पर्ने भयो। पर्सि सहकारी गइसकेपछि आफ्नो नाममा कागज गरेपछि बल्ल थाहा हुन्छ है कति के तिर्नुपर्ने। केही भनेको छैन भने बुढाले, ए तिमीलाई जति तिर्नु मलाई तिर आफ्नो खुसीले भनिरहेछ। अब के भन्ने, अब मैले पनि ल ल ल भनेको छु। अब भन्नु त सकेसम्म 50,000 तिर्यो भने राम्रो भनेको छ। अब हेरौँ कति तिरिन्छ, 50,000 तिर्न सकिन्छ कि जसलाई है तेल खाएन भने चाहिँ। किनकि हाम्रो 5,000 कमाउँदाखेरि, 5-6 हजार कमाउँदा 1700को 1500को तेल खान्थ्यो नि त होइन पुरानो गाडीले। यसले चाहिँ 1000को खान्छ जस्तो लाग्यो कि। महिनामा 15,000 जति बच्ने भयो नि होइन, 15-18 हजार बचे पनि कति धेरै भयो नि है। त्यो 15,000 18,000 त्यहाँ तिर्न पाएँ नि हो कि होइन। र साथीहरू ऋणमा लिँदै हुनुहुन्छ भने अहिलेको समयमा चाहिँ अब गाडीको मूल्य एकदम बढाएको छ है। तपाईँहरूको आफ्नै इच्छा हो, मलाई त उताबाट 1 लाख फाइदा भएको छ, यता पनि अलिअलि अब भनौँ न डिस्काउन्ट भएको छ। अब धेरै घाटा नहोला मलाई फ्युचरमा है। अब त्यही पनि रिस्क हो, यो ट्याक्सी भनेको एकदम रिस्क हो है। यो सेयर बजार जस्तै हो, कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ त्यो थाहै हुँदैन कि ट्याक्सी भन्ने चिज पनि त्यस्तै हो। ल साथीहरू अब तपाईँको विचार गरेर लिनु, अब कति साथीहरूले लिने लिने भनिरहेछ है। हुन्छ म सहयोग पनि गरिदिउँला। अब गाडी चाहिँ पाउँदैन है, गाह्रै छ। क्यास बोकेर आयो भने मात्र त हो नि राम्रो हुने है। त्यही त हो नि, गरिबलाई जहाँ गए पनि लुटिहाल्छ। हेर्नु नि 1.5 लाख 1.5 लाख रुपियाँ सेवा शुल्क फेवा शुल्क भनेर लिन्छ। 80-90 हजार 1 लाखै लियो कि सबै गर्दाखेरि कति लियो लियो ल लियोस् होस्, यस्तै हो। जहाँ गए पनि गरिबै मर्ने हो। पैसा धेरै कमाएर धन भयो भने चाहिँ मान्छे कहिले पनि गरिब हुनु पर्दैन क्या। दिमाग लगाउनु चाहिँ पर्यो, दिमाग लगायो भने माथिको माथि नै हुन्छ। ल साथीहरू घर आइपुग्न आँट्यो है एकछिनमा, अब भोलि भेटौँ, एकछिनमा होइन भोलि भेटौँ, हेरौँ अब भोलिको दिनहरू राम्रो होस् भन्ने चाहना। नेपालीहरूले पनि अब राम्रो दिन देख्न पाओस्। अनि एउटा बौला बाटोमा कराएर हिँडिरहेछ होइन, देश बचाउन नलागेर पार्टी बचाउनुतिर चाहिँ नलागोस् कोही पनि है। यस्तै हो समाज, के गर्नु अब आफ्नो लागि मात्रै हेर्दो रहेछ, पार्टीको लागि मात्रै हेर्दो रहेछ। पार्टीमा लागिसकेको मान्छे चाहिँ अलिकति मेरो विचारमा है फेरि मान्छे बन्नलाई चाहिँ गाह्रो हुँदो रहेछ जस्तो लाग्यो है। ल साथीहरू हेरौँ अब देशलाई चाहिँ बनाऊँ, पार्टी सार्टी भन्दा नि देश बनाऊँ है। अब हाम्रो भविष्य भन्दा नि हाम्रो फ्युचर आउने भाइ बहिनीहरूको भविष्य राम्रो होस्। अब हाम्रो त गइहाल्यो होइन। ल बधाई दिउँ नेपाली सबैलाई, धन्यवाद दिउँ है सबैलाई, जेनजी भाइहरूलाई पनि। अनि हाम्रो जति पनि शहीद हुनुभयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली है। सबैलाई दुःख लागेको छ, के गर्नु। ल सबै भाइ बहिनीहरूलाई धन्यवाद भन्दै अब तपाईँहरू सबैलाई धन्यवाद है। दसैँ राम्ररी मनाउनुहोस्, चिन्ता नलिनु होला, अब भोलिको दिनमा राम्रै हुन्छ होला, सायद राम्रो हुन्छ भनेर अब आशा गरौँ। राम्रो राम्रो मान्छे आओस् भोलिको दिनमा पनि, राम्रो कानुन बनोस्। ल बाई, भोलि भेटौँला।